Hey guys, welcome back to the Sports On। आजको फिफा वर्ल्ड कप 2026 राउन्ड अफ 32ले फुटबल फ्यान्सलाई पुरै ड्रामा देखायो। तीन खेल, तीन फरक स्टोरी। ब्राजिलले जापानलाई लेट गोल मार्फत हरायो, जर्मनी पेनाल्टीमा पाराग्वेसँग हारेर बाहिरियो, अनि मोरक्कोले नेदरल्यान्ड्सलाई पेनाल्टी सुटआउटमा हराउँदै अर्को ठुलो स्टेटमेन्ट दियो। नकआउट फुटबलमा अब नाम, ऱ्याङ्किङ, हिस्टोरी केहीले ग्यारेन्टी दिँदैन। अब एउटै रुल छ, विन अर गो होम। पहिलो गेममा ब्राजिलले जापानलाई 2-1ले हरायो। जापानले 29th मिनटमा सानोको गोलबाट लिड लिएको थियो। त्यो गोलपछि ब्राजिलमाथि प्रेसर आयो, तर ब्राजिल पेनिक भएन। उनीहरूले बल कन्ट्रोल गरे, अट्याक बनाए अनि 56th मिनटमा क्याजेमिरोले इक्वेलाइजर गरे। गेम एक्स्ट्रा टाइमतिर जान्छ जस्तो देखिएको बेला 90+6 मिनटमा मार्टिनेल्लीले ड्रामेटिक लेट गोल गर्दै ब्राजिललाई राउन्ड अफ 16मा पुर्याए। यो ब्राजिलको च्याम्पियन मेन्टालिटी थियो, अन्तिम विस्टलसम्म हार नमान्ने। अब स्ट्याट्स हेर्नुहोस्। पोजेसन ब्राजिलसँग 69% थियो र जापानसँग 31% थियो। एक्सपेक्टेड गोल्स ब्राजिलबाट 2.07 थियो र जापानबाट 0.33 थियो। टोटल सट्स ब्राजिलको 19वटा थियो र जापानको पाँचवटा। सट्स अन टार्गेट ब्राजिलको सातवटा थियो र जापानको दुईवटा थियो। स्ट्याट्स हेर्दा ब्राजिलले गेम डोमिनेट गरेको क्लियर देखिन्छ। 69% पोजेसन, 19 सट्स, 7 सट्स अन टार्गेट अनि 5 बिग चान्सेस। ब्राजिलले धेरै प्रेसर बनाएको थियो। जापानले राम्रो फाइट गर्यो, अर्ली लिड पनि लियो, तर ब्राजिलको क्वालिटी अन्तिममा देखियो। सिम्पल भाषामा भन्नुपर्दा जापानले ब्राजिललाई डरायो, तर ब्राजिलले अन्तिममा गेम बचायो। दोस्रो गेम आजको सबैभन्दा ठुलो सक थियो। जर्मनी र पाराग्वे बीच गेम 1-1 बराबरी भयो अनि पेनाल्टी सुटआउटमा पाराग्वेले 4-3ले जित्यो। पाराग्वेले 42 मिनटमा इन्सिसोको गोलबाट लिड लियो। जर्मनीले 54 मिनटमा हाभार्ट्ज मार्फत इक्वेलाइजर गर्यो। त्यसपछि जर्मनीले धेरै अट्याक गर्यो, बल राख्यो, चान्सेस बनायो, तर फिनिस गर्न सकेन। अन्तिममा गेम पेनाल्टीमा गयो र त्यहाँ पाराग्वेले नर्भ्स कन्ट्रोल गर्यो र जर्मनी वर्ल्ड कपबाट बाहिरियो। अब स्ट्याट्स हेर्नुहोस्। जर्मनीसँग पोजेसन 76% थियो र पाराग्वेसँग 24% थियो। जर्मनीबाट एक्सपेक्टेड गोल्स 1.57 थियो र पाराग्वेबाट 0.35 थियो। टोटल सट्स जर्मनीको 21वटा थियो र पाराग्वेको सातवटा थियो। सट्स अन टार्गेट जर्मनीको छवटा थियो र पाराग्वेको तीनवटा थियो। स्ट्याट्स अनुसार जर्मनीले डोमिनेट गरेको देखिन्छ। 76% पोजेसन, 21 सट्स, 43 टचेज इन बक्स। जर्मनीले पाराग्वेलाई धेरै दबाब दियो। जर्मनीको प्रब्लम थियो फिनिसिङ। उनीहरूले अट्याक गरे तर गोल निकाल्न सकेनन्। पाराग्वेले सर्भाइभ गर्यो, गेम पेनाल्टीसम्म लग्यो अनि त्यहाँ इतिहास बनायो। यो गेमले फेरि देखायो, पोजेसनले होइन, प्रेसरमा कम्पोजरले नकआउट जितिन्छ। तेस्रो गेम पनि ड्रामाले भरिएको थियो। नेदरल्यान्ड्स र मोरक्को बीच गेम 1-1 बराबरी भयो। पेनाल्टी सुट आउटमा मोरक्को 3-2ले जित्दै राउन्ड अफ 16मा पुग्यो। नेदरल्यान्ड्सले 72 मिनटमा गाक्पोको गोलबाट लिड लियो। त्यो गोलपछि नेदरल्यान्ड्सले गेम कन्ट्रोल गर्छ जस्तो लागेको थियो, तर मोरक्कोले हार मानेन। 90+1 मिनटमा डियोपले ड्रामेटिक इक्वेलाइजर गर्दै मोरक्कोलाई गेममा फर्काए। त्यसपछि पेनाल्टी सुटआउटमा मोरक्कोले प्रेसर ह्यान्डल गर्यो, नेदरल्यान्ड्सलाई हरायो अनि अर्को ठुलो युरोपियन टिमलाई घर पठायो। अब स्ट्याट्स हेर्नुहोस्। पोजेसन नेदरल्यान्ड्ससँग 30% थियो र मोरक्कोसँग 70% थियो। एक्सपेक्टेड गोल्स नेदरल्यान्ड्सबाट 0.24 थियो र मोरक्कोबाट 1.38 थियो। टोटल सट्स नेदरल्यान्ड्सको छवटा थियो र मोरक्कोको 11वटा थियो। सट्स अन टार्गेट नेदरल्यान्ड्सको दुईवटा थियो र मोरक्कोको पाँचवटा थियो। यो गेममा Morocco clearly better attacking team थियो। 70% पोजेसन, 11 सट्स, 5 सट्स अन टार्गेट अनि 5 बिग चान्सेस। मोरक्कोले धेरै राम्रो चान्सेस बनाएको थियो। नेदरल्यान्ड्सले 72 मिनटमा गोल गर्यो, तर मोरक्कोले आफ्नो बिलिफ गुमाएन। 90+1 मिनटमा इक्वेलाइजर अनि पेनाल्टीमा विन, यो प्रोपर नकआउट मेन्टालिटी हो। मोरक्कोले देखायो, उनीहरू केवल ग्रुप स्टेजको टिम होइनन्, उनीहरू डिप रन गर्न सक्ने टिम हुन्। आजको बिगेस्ट मोमेन्ट्स हेर्ने हो भने पहिलो मार्टिनेल्लीको 90+6 मिनटको गोल, ब्राजिललाई बचाउने लेट विनर। दोस्रो जर्मनी आउट अन पेनाल्टिज। जर्मनी जस्तो ठुलो टिम पाराग्वेसँग बाहिरिनु म्यासिभ सक हो। तेस्रो मोरक्को 90+1 मिनट कमब्याक, नेदरल्यान्ड्स विरुद्ध लेट इक्वेलाइजर अनि पेनाल्टी विन। आजको दिनले एउटा कुरा क्लियर गर्यो, नकआउट फुटबलमा अन्तिम मिनटसम्म केही पनि सकिँदैन। ब्राजिल लेट गोलले अगाडि बढ्यो, पाराग्वेले पेनाल्टीले इतिहास बनायो, मोरक्को कमब्याकले नेदरल्यान्ड्सलाई बाहिर पठायो। अब ब्राजिल राउन्ड अफ 16मा पुगेको छ। पाराग्वेले जर्मनीलाई हराएर ठुलो स्टेटमेन्ट दिएको छ। उनीहरू अब कन्फिडेन्सको साथ नेक्स्ट राउन्डमा खेल्नेछन्। मोरक्को पनि राउन्ड अफ 16मा पुगेको छ, जहाँ उनीहरूले क्यानाडासँग खेल्नेछन्। जर्मनी र नेदरल्यान्ड्स जस्ता टिम बाहिरिनु टुर्नामेन्टको लागि ठुलो मोमेन्ट हो। अब वर्ल्ड कप झन खुला भएको छ। अब कुनै टिम सेफ छैन। अब ऱ्याङ्किङले मात्र गेम जिताउँदैन, अब हरेक गेममा अपसेट सम्भव छ। अब हुने राउन्ड अफ 32को गेम्सलाई हेर्दा Ivory Coast versus Norway, France versus Sweden, Mexico versus Ecuador। France जस्तो फेभरेट टिम मैदानमा आउँदैछ, तर आज जर्मनी र नेदरल्यान्ड्स बाहिरिएपछि सबैलाई वार्निङ मिलिसकेको छ। नकआउट फुटबलमा फेभरेट हुनु इनफ होइन, पर्फर्मेन्स चाहिन्छ, फिनिसिङ चाहिन्छ, मेन्टल स्ट्रेन्थ चाहिन्छ। ओभरअल आजको म्याच डे फुल ड्रामा थियो। ब्राजिलले जापान विरुद्ध लेट विन मार्यो, पाराग्वेले जर्मनीलाई पेनाल्टीमा हराएर सक दियो, मोरोक्कोले नेदरल्यान्ड्स विरुद्ध लेट कमब्याक गर्दै पेनाल्टीमा जित निकाल्यो। यो वर्ल्ड कप अब झन् सिरियस हुँदैछ। अब हरेक गेम फाइनल जस्तै हो। अब एउटै रुल्स छ, विन अर गो होम। र यस्तै फिफा वर्ल्ड कप 2026को रिभ्यू, रियाक्सन र अपडेट्सको लागि the sports अनलाई सब्सक्राइब गर्नुहोस्।